नमस्कार, मेरो नाम महेश कुमार श्रेष्ठ, म जापानबाट प्रतिनिधित्व गर्दछु। म विगत 25 वर्षदेखि जापानमा रहिआएको छु। यही अक्टोबर 15 देखि 17 तारिक हुन गइरहेको गैरआवासीय नेपालीको महाधिवेशनमा मैले केन्द्रीय कोषाध्यक्ष पदको लागि आफ्नो उम्मेदवारी दिने घोषणा गरेको छु। यहाँहरूको सहयोग, सुझाव र अमूल्य मत अवश्य दिनुहुनेछ भन्ने आशा लिएको छु र यसको लागि सम्पूर्ण गैरआवासीय नेपाली प्रतिनिधिहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। कोषाध्यक्षमा नै आफ्नो उम्मेदवारी दायर गरे त भन्ने विषयमा आफ्ना केही प्रतिबद्धताहरू छन्, केही योजनाहरू छन्। त्यो कार्यान्वयनको लागि मैले आफ्ना यस गैरआवासीय नेपाली संघको कोषाध्यक्ष पदमा आफ्नो उम्मेदवारी दिएको छु। मैले यदि यस कोषाध्यक्ष पदमा विजय भएँ भने केही आर्थिक कार्यक्रमहरू गर्ने योजना बनाएको छु। विशेष गरेर अहिले गैरआवासीय नेपालीको आर्थिक अवस्था अत्यन्त कमजोर छ, संस्था घाटामा गइरहेको छ। यस संस्थाको आर्थिक अवस्थालाई सुधार गर्ने मेरो प्रमुख लक्ष्य हुनेछ। यस संस्थाको आर्थिक स्थायित्व, पारदर्शितालाई विशेष ध्यान दिनेछु र मसँग स्पष्ट यसलाई आर्थिक रूपमा कसरी सबल बनाउन सकिन्छ भन्ने स्पष्ट धारणा छ, स्पष्ट योजनाहरू छ। विशेष गरेर वार्षिक 8 करोड जम्मा गर्ने मसँग स्पष्ट योजना छ। त्यसै गरी अन्य स्रोतहरू, एउटा स्रोत भनेको मैले धेरै पहिलेदेखि भन्दै आएको छु, विदेशबाट नेपालीहरूले दुःख गरेर नेपालमा रिमिटेन्स भित्राउँछन् करिब 8 खरब, वार्षिक 8 खरब रिमिटेन्स भित्राउने गर्छ। त्यस 8 खरब मध्ये राष्ट्र ब्याङ्कले ब्याङ्कहरूलाई करिब 30 पैसा इन्सेन्टिभको रूपमा दिने गर्दछ र जसले विदेशबाट पैसा पठाए उनीहरूको हितको लागि त्यस 30 पैसा इन्सेन्टिभ मध्येबाट 1 पैसा छुटाउन सकियो भने हामीले 8 करोड जम्मा गर्न सकिन्छ। यस विषयमा मैले राष्ट्र ब्याङ्कका पदाधिकारीहरूसँग, अधिकृतहरूसँग र सम्बन्धित व्यक्तिहरूसँग छलफल अगाडि बढाइसकेको छु। उहाँहरू धेरै पोजिटिभ हुनुहुन्छ र वार्षिक 8 करोड रुपियाँ जम्मा गर्ने स्पष्ट योजना यस प्रकार हुन सक्छ भन्ने मेरो आफ्नो धारणा छ। त्यसै गरी अन्य स्रोतहरूबाट पनि हामीले धेरै करोडौँ रकम जम्मा गर्ने धेरै अन्य योजनाहरू पनि छन्। ती योजनाहरूलाई मैले बुँदागत रूपमा अन्य मेरा आफ्ना घोषणापत्रहरूमा पनि उल्लेख गरेको छु र यसरी आर्थिक रूपमा सक्षम भइसकेपछि यसका कसरी हामीले खर्च गर्ने भन्ने विषयमा अबदेखि हाम्रा गैर आवासीय नेपालीका आर्थिक योजनाहरू बन्छन्। निश्चित आर्थिक योजना बनेर मात्रै खर्चहरू गरिन्छन्, आर्थिक नीतिहरू कायम गरिन्छन्। अहिलेसम्म के छ भने आफ्नै हिसाबले खर्च गर्ने, योजना बनाउने, घोषणापत्र जारी गर्ने, डिक्लेरेसन गर्ने भन्ने छ। अबका दिनहरूमा यदि म त्यो स्थानमा पुगेँ भने मेरो आफ्नो योजना के छ भने हरेक कार्यक्रमहरू आर्थिक योजना अनुसार हुनेछन्। हाम्रा जो आर्थिक रूपमा सक्षम, आर्थिक रूपमा एकदमै रिलायबल अथवा आर्थिक रूपमा त्यसलाई सस्टेनेबल हुन सक्ने योजनाहरू मात्रै हामीले कार्यान्वयन गर्छौँ। हामीले आम्दानीका स्रोतहरू र खर्च गर्ने तरिकाहरू, खर्च गर्ने बाटाहरू पहिले नै स्पष्ट गरेर मात्रै हाम्रा नीतिहरू, हाम्रा प्रोजेक्टहरू निर्धारण गर्छौँ। यस कारणले गर्दाखेरि अबका दिनहरूमा हरेक योजनाहरू कोषाध्यक्षले अथवा हाम्रो आर्थिक समितिले पारित गरेपछि मात्रै लागू हुनेछ। त्यस्तै चाहिँ हाम्रो पारदर्शिता कायम हुनेछ। हरेक एनसिसीहरूमा को आर्थिक अवस्था हरेक महिनाहरू हामीले डिक्लेयर गर्नेछौँ, अब वेबसाइटमा राख्नेछौँ। हरेक यो सारा देशहरूको आर्थिक स्थितिलाई हामीले डिजिटलाइज गर्छौँ, छुट्टै किसिमको डिजिटलाइज अकाउन्टिङ सिस्टम हामी राख्छौँ र आर्थिक रूपमा अत्यन्त सबल सक्षम एनआरएन बनाउने मेरो लक्ष्य रहेको छ।